नमस्कार, पूर्वेली न्युजको टप 24 न्युज बुलेटिनमा स्वागत छ। म मुना बुढाथोकी। सुरु गरौँ 2079 साल जेठ 14 गते शनिबार दिनभरका प्रमुख 24 खबरहरू। काठमाडौँ महानगरपालिका र धरान उपमहानगरपालिकाका मेयरलाई नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संघीय लोकतान्त्रिक गणतन्त्रको फुलबारीमा फुलेको दुई फुलको संज्ञा दिए। उनले दुवै मेयरलाई जनताको भावना र आवश्यकतालाई सम्बोधन गर्ने सबैको सहयोग जुटाउन र शक्ति केन्द्रको प्रभावमा नपर्न समेत सुझाव दिएको उल्लेख। सर्वोच्च अदालतले 12को निजगढमा प्रस्तावित दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल नबनाउन आदेश दिएको विरोधमा माइतीघरमा प्रदर्शन। निजगढ विकास पक्षधारको आयोजनामा माइतीघरमा सर्वोच्चको निर्णय विरुद्ध प्रदर्शन भएको उल्लेख। आगामी निर्वाचन जितेर प्रधानमन्त्री बन्न ओलीलाई प्रचण्डको चुनौती। यसअघि ओलीलाई प्रधानमन्त्री माओवादीले बनाएको दावी गर्दै अब एमालेको प्रधानमन्त्री बनेर देखाउन प्रचण्डले चुनौती दिएको भनाई। एक वर्षभित्र ताप्लीमा बिजुली बाल्ने नवनिर्वाचित अध्यक्षको घोषणा। कार्यभार सम्हाल्दै नवनिर्वाचित अध्यक्ष ढुङ्गराज विकले एक वर्षभित्रै ताप्लीको सबै ठाउँमा बिजुली पुर्याउने गरे घोषणा। उदयपुरको 8 स्थानीय तहमध्ये त्रियुगा नगरपालिकाको मतगणना सूचना सङ्कलनमा समस्या भएको सञ्चारकर्मीको आरोप। मुख्य निर्वाचन अधिकृतको कार्यालयबाट सहयोग नभएको गुनासो। सर्वोच्चले फैसला उल्ट्याएसँगै रञ्जन कोइराला बानेश्वरबाट पक्राउ। कर्तव्य ज्यान सम्बन्धी मुद्दा कैद सजाय घटाउने फैसला सर्वोच्च अदालतले उल्ट्याएपछि फरार रहेका कोइरालालाई प्रहरीले गरे पक्राउ। पोखराका मेयरलाई निर्वाचन आयोगले सोधे स्पष्टीकरण। चिन्ह व्यवस्थापन गर्दा मत बदर भएको भनी सार्वजनिक अभिव्यक्ति दिएपछि आयोगले आचार्यलाई स्पष्टीकरण सोधेको उल्लेख। नेपाली कंग्रेसका महामन्त्री सांसद गगन कुमार थापाले अर्थतन्त्र समस्याग्रस्त मात्र नभई सङ्कटमा फस्दै गरेको गरे उल्लेख। सरकारले तत्काल सङ्कटमा फस्दै गएको अर्थतन्त्रलाई उस्कने गरी सम्बोधन गर्नुपर्ने थापाको भनाई। जनता समाजवादी पार्टी जसपाका सांसद उपेन्द्र यादवले नेपाल सरकारका कारण नेपालीहरूले नागरिकता पाउन नसकेको आरोप। नेपाली नागरिकलाई नागरिकता दिनुपर्ने सरकारको दायित्व पूरा हुन नसक्दा नेपाली नागरिकहरूले समस्या भोग्नु परेको उल्लेख। आगामी मङ्सिरभित्र प्रदेश र सङ्घको निर्वाचन हुनुपर्ने नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलको भनाई। पौडेलले मङ्सिरमा हुने चुनावबाट आउने सरकारलाई बोझ थप्ने र पपुलिस्ट कार्यक्रम नल्याउन गरे सरकारलाई आग्रह। गोलबजार नगरपालिकाले दलित समुदायमा 5000 सुत्केरी भत्ता र 5000 क्रिया खर्च दिने। निर्वाचित मेयर श्यामकुमार श्रेष्ठले दलित समुदायको व्यक्तिगत घटना, जन्म, विवाह, मृत्यु दर्ता निशुल्क गर्ने निर्णय गरेको भनाई। गाईघाट दिक्तेल सडकको अस्थायी बेली ब्रिज खोलिए। बर्खा लागेसँगै सुनकोसीमा पानीको सतह बढ्ने भएकाले फोक्सिङटारको अस्थायी बेली ब्रिज हालै निकालिएको उल्लेख। दाङको तुलसीपुर उपमहानगरपालिका 12का एक कृषकको माछा फार्ममा विष हालेर 22,000 माछाको बुरा मारियो। मदनगिरीको माछा पोखरीमा विष हालेर 22,000 माछाको बुरा मारिएको भनाई। एमाले बोल्न नदिएको भन्दै सांसदले बुझाए सभामुखलाई ताला चाबी। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेप्रति साङ्केतिक विरोध गर्दै उक्त ताला र चाबी सभामुखलाई बुझाएको उल्लेख। इटहरीमा छात्रालाई बलात्कार गरेको आरोप लागेका प्रिन्सिपललाई सुनसरी अदालतमा गराइयो हाजिर। घटनापछि फरार रहेका 36 वर्षीय खड्कालाई बिहिबार केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले काठमाडौँबाट पक्राउ गरेको उल्लेख। मङ्कीपक्स 20 देशमा फैलियो, उच्च सतर्कता अपनाउन डब्लुएचओको आग्रह। दाङमा साथीले बोकेको बन्दुक पड्किँदा एकजनाको मृत्यु। मृत्यु हुनेमा लमही नगरपालिका 1 निवासी भागबहादुर पुन रहेको प्रहरीको भनाई। ताप्लेजुङको फक्ताङलुङ गाउँपालिका 6 मा अन्तर्जातीय विवाह गर्दा गाली गरेको भन्दै बुवा आमाको हत्या। बिर्खबहादुर लिम्बू र आमा फिपर रानी लिम्बूको हत्या भएको प्रहरीको भनाई। चक्कु रोपिएर मदरसा फैजानेमा एक विद्यार्थीको मृत्यु। मृत्यु हुनेमा कास्की रूपाकोट 6 का 16 वर्षीय जामुद्दिन मिया रहेको प्रहरीको भनाई। 9000 नेपाली श्रमिक कोरिया जाँदै। 2 वर्षदेखि स्थगित भएको कोरियन भाषाको परीक्षा 19 जेठदेखि 3 असारसम्म सञ्चालन हुने। अझै 2 दिन वर्षाको सम्भावना, सचेत रहन मौसमविदको आग्रह। रोल्पामा रुखबाट लडेर एक किशोरको मृत्यु। 16 वर्षीय थलराज ओलीको मृत्यु भएको प्रहरीको भनाई। 2 महिनादेखि कोभिड-19को लकडाउनबाट गुज्रेको चीनको सङ्घाईमा लकडाउन हटाउँदै सङ्घाईमा बुधबारदेखि लकडाउन अन्त्य गर्न लागि चिनिया सञ्चार माध्यमको भनाई। र Rajasthan Royals Indian Premier League आइपिएलको फाइनलमा प्रवेश। राजस्थानले शुक्रबार राति भएको खेलमा रोयल्स च्यालेन्ज बेङ्गलोरलाई 7 विकेटले हराउँदै फाइनलको यात्रा तय। हवस् त, मफसलकै लोकप्रिय अनलाइन पत्रिका पूर्वेली न्युजको पूर्वेली टप 24 न्युज बुलेटिन आजलाई यति नै। हामी भोलि यसै समयमा पुनः आउने नै छौँ। ताजा खबरहरूका लागि पूर्वेली न्युजको अनलाइन पोर्टल purbelinews.com हेर्दै गर्नुहोला। साथै पूर्वेली न्युजलाई लाइक, सब्सक्राइब तथा कमेन्ट गर्दै गर्नुहोला। नमस्ते।